नमस्कार सम्पूर्ण अभिभावक वर्ग, मेरा विद्यार्थी भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा विजयादशमीको शुभ अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै आउन गइरहेको दीपावली र नेपाल भाषाको नयाँ वर्ष र छठको उपलक्ष्यमा महर्जन एकाडेमी परिवार र म राजेन्द्र महर्जनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज दशैं विशेषमा म एउटा यस्तो टपिक्समा गइरहेको छु जुन टपिक्सले विद्यार्थी भाइबहिनीहरू र अभिभावक वर्गमा एउटा इन्टरटेनमेन्टको वातावरण पनि क्रिएट गर्दछ भने यसले लजिकल थिङ्किङ पावर पनि बढाउनेछ र यो च्याप्टर एसईको लागि साह्रै महत्त्वपूर्ण र इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टर विद्यार्थीको नजरमा एउटा साह्रै गाह्रो च्याप्टरको रूपमा रहेको छ र मलाई विश्वास छ आजबाट विद्यार्थीले यो च्याप्टरलाई सही, सजिलो र मजा लिएर पढ्नुहुनेछ भनेर। र यो च्याप्टर मैले 5 भागमा विभाजन गरेको छु, किनकि यो च्याप्टर साह्रै लामो छ, त्यसैले यसलाई 5 भागमा विभाजन गरेको छु। हरेक च्याप्टरहरू उत्तिकै ध्यानपूर्वक मजा लिएर आनन्दपूर्वक रमाइलो गरी हेरेर सिकिदिनु हुन सम्पूर्ण विद्यार्थीवर्गमा आह्वान गर्दछु। र यो च्याप्टरको नाम हो लजिकल क्वेसन्स र यसलाई भर्बल क्वेसन्स पनि भनिन्छ। नेपालीमा यसलाई शाब्दिक प्रश्नहरू अथवा शाब्दिक समीकरण पनि भनिन्छ। यो च्याप्टर गर्नु अगाडि म यो च्याप्टर सम्बन्धी केही लजिकल क्वेसन्सहरू भन्दा अगाडि म एउटा सानो कुरा सिकाउन गइरहेको छु जसले तपाईहरुलाई एउटा नयाँ कुराको जानकारी गराउनेछ। मेरो स्कुल लेभलमा मलाई केही टिचरहरूले सोध्ने गर्थ्यो कुन कुन नम्बर राखेर यो जताबाट हेरे पनि 15 बनाउन सकिन्छ भनेर। त्यो बेला मलाई लाग्छ यो साह्रै अप्ठ्यारो प्रश्न हो जस्तो लाग्थ्यो, तर आजकल एउटा यस्तो तरिकाको मैले डेभलप गरेको छु जसको कारण तपाईँले आनन्दपूर्वक जताबाट हेरे पनि 15, 18, 21 यो तिनको फरक गरेर तपाईँले गर्न सक्नुहुनेछ। यसको लागि पहिला हामी 15 मिलान गरौँ। लेखौँ 1 2 3 4 5 6 7 8 9। अब हामी यो कर्नरका नम्बरहरूलाई अलग्याउँ, त्यसपछि बिचको नम्बरलाई एक्लै बनाऊँ र नम्बरहरू साटासाट गरौँ। Means 1 will be here, 9 will be here, 3 will be here, 7 will be here. अब हामी बाहिरका नम्बरहरूलाई मेटेर पठाउँ। अब हेर्नुहोस्, जताबाट हेरे पनि 15 देख्नुहुन्छ। 4 plus 5 9, 9 plus 6 15, 9 plus 5 14, 14 plus 1 15, 2 plus 5 7, 7 plus 8 15, 3 plus 5 8, 8 plus 7 15। जताबाट हेरे पनि हामीले 15 15 देख्न सक्छौँ। र यही तरिकाको दुई तिनवटा क्वेसन म तपाईँहरूलाई सिकाउँछु, त्यसपछि तपाईँले पनि गरेर प्र्याक्टिस गर्नुहोला। 8 9 10 11 12 13 14 15 16। कर्नरको नम्बरहरूलाई एक्लै बनाऊ, त्यसपछि बिचको एक्लै बनाऊ, कर्नरलाई हटाउँ र बिचकोलाई एक्लै बनाऊ। अब इन्टरचेन्ज गरौँ, 10 यता, 14 यता, 16 यता, 8 यता। अब हेरौँ, जताबाट हेरे पनि 36 भन्छ। 9 plus 12 21, 21 plus 15 36, 16 plus 12 28, 28 plus 8 36। जताबाट हेरे पनि तपाईँले 36 पाउनुहुनेछ। अझ एउटा गर्छु, त्यसपछि तपाईँ आफै प्र्याक्टिस गर्नुहोला। 5 6 7 8 9 10 11 12 13। Exchange 13 यता, 5 यता, 7 यता, 11 यता। अब बाहिरका नम्बरहरू मेट्नुहोस्। अब हेर्नुहोस्, 8 plus 9 17, 17 plus 10 27, जताबाट हेरे पनि 27 बन्छ। त्यसैले 1 देखि सुरु गऱ्यो भने 15, 2 देखि सुरु गऱ्यो भने 18, 3 देखि 21, यस्तै नम्बरले बढ्दै जान्छ। यो तरिका मलाई विश्वास छ तपाईँहरूलाई। अब हामी लजिकल प्रब्लम्सतिर जाउँ। एउटा क्यासिनो छ जहाँ जुवा खेलिन्छ, त्यहाँ चारवटा ढोका छन्। हरेक ढोकामा पस्नलाई 5 रुपियाँ लाग्छ भने निस्किन पनि 5 रुपियाँ लाग्छ र जुन ढोकाबाट पसिन्छ त्यही ढोकाबाट निस्किने मनाइ छ। एकजना मान्छे दसैँको उपलक्ष्यमा उसलाई जुवा खेल्न मन लाग्छ र 5 रुपियाँ तिरेर एउटा गेटबाट छिर्यो र त्यसपछि यहाँ उसले गेम खेल्यो, जति पैसा उसँग थियो त्यसको डबल भयो। त्यसपछि उसले अर्को गेटबाट 5 रुपियाँ तिरेर निस्कियो। बाहिर निस्किसकेपछि उसले के सोच्यो भन्दा आज त मेरो राम्रो दिन रहेछ, यदि फेरि म खेल्यो भने सायद धेरै जित्छु होला, किन नखेल्ने भनेर उसले अर्को गेटबाट रुपिस 5 तिरेर फेरि छिर्यो र उसँग जति पैसा थियो त्यसको डबल भयो। लास्टमा उसले 5 रुपियाँ तिरेर बाहिर निस्कियो र उसको खल्तीमा छाम्यो, तर उसले 1 रुपियाँ पनि पाएन, नो मनी, 1 रुपियाँ पनि उसँग बाँकी रहेन। भने उसँग सुरुमा कति रुपियाँ थियो? फेरि एकचोटि 5 रुपियाँ तिरेर एउटा गेटबाट छिर्यो, खेल्यो खेल्यो खेल्यो, जति पैसा थियो उसको डबल पैसा भयो। अर्को 5 रुपियाँ तिरेर फेरि बाहिर निस्कियो। बाहिर निस्केपछि उसलाई लाग्यो, बाहिर निस्केर उसलाई लाग्यो आज राम्रो दिन रहेछ, किन नखेल्नु त, फेरि अर्को 5 रुपियाँ तिरेर भित्र छिर्यो र उसँग जति पैसा थियो त्यसको डबल भयो। त्यसपछि ऊ 5 रुपियाँ तिरेर बाहिर निस्कियो। बाहिर निस्केर हेर्दा उसँग 1 रुपियाँ पनि बाँकी रहन्छ। अब भन्नुहोस् उसँग सुरुमा कति रुपियाँ थियो? एकछिन सोच्नु होला भाइ बहिनीहरू, 1-2 मिनट म सोच्न टाइम दिन्छु। सायद सोचिसक्नु भयो होला र यसको एन्सर म आफै बताउँछु। एन्सर हो 11 रुपिस 25 पैसा, 11 रुपियाँ 25 पैसा। 5 रुपियाँ तिरेर निस्क्यो, 5 रुपियाँ तिरेर भित्र गयो, 11 रुपियाँ 25 पैसा 5 गएपछि 6 रुपियाँ 25 पैसा बाँकी, डबल भयो 12 रुपियाँ 50 पैसा भयो। फेरि 5 रुपियाँ तिरेर बाहिर निस्क्यो, निस्किएर उसँग 7 रुपियाँ 50 पैसा बाँकी भयो। अर्को गेटबाट 5 रुपियाँ तिरेर भित्र गयो र बाँकी भयो 2 रुपियाँ 50 पैसा, त्यसको डबल भयो 5 रुपियाँ भयो। 5 रुपियाँ तिरेर बाहिर निस्क्यो, 1 रुपियाँ पनि भएन। फेरि एकचोटि 11 रुपियाँ 25 पैसा हो एन्सर, किन भन्दा 5 रुपियाँ तिरेर भित्र गयो, 6 रुपियाँ 25 पैसा बाँकी भयो, त्यसको डबल भएपछि 12.50 भयो। 5 तिरेर निस्क्यो, उसँग बाँकी भयो 7.50 भयो, 7 रुपियाँ 50 पैसा बाँकी भयो। फेरि 5 रुपियाँ तिरेर भित्र गयो, 2 रुपियाँ 50 पैसा बाँकी भयो। खेल्यो खेल्यो डबल भएपछि 5 रुपियाँ तिरेर निस्क्यो, 5 रुपियाँ गयो, 1 रुपियाँ पनि बाँकी भएन। कहिलेकाहीँ जिन्दगीमा कहिलेकाहीँ जित्दा जित्दै पनि हार्न सक्छौँ र हार्दा हारी पनि जित्न सक्छौँ। यो क्वेसनको अर्थ त्यही नै हो। अब अर्को लजिकल क्वेसन, अर्को प्रश्न, रामले सीतालाई भन्यो मलाई 1 रुपियाँ देऊ किनकि मसँग तिमीसँग जतिकै बराबर पैसा हुन्छ। सीताले जवाब दियो होइन, मलाई 1 रुपियाँ देऊ न किनकि मसँग तिम्रो भन्दा डबल पैसा हुन्छ। Ram said to Sita, give me 1 rupee, I'll have equal money with you. Sita replied, no, give me 1 rupee, I'll have double of yours money. How much money possessed by Ram and Sita? रामले सीतालाई भन्यो मलाई 1 रुपियाँ देऊ ताकि मसँग र तिम्रो पैसासँग बराबर हुन्छ। सीताले भन्यो होइन, मलाई 1 रुपियाँ देऊ, मसँग तिम्रो भन्दा डबल पैसा रहन्छ। अब भन्नु पर्यो रामसँग कति पैसा थियो, सीतासँग कति पैसा छ। यसको एन्सर 5 र 7 हो, किनकि 1 रुपिज यता जाँदा यहाँ 6 हुन्छ, यहाँ 6 हुन्छ, बराबर भयो। यताबाट 1 रुपिज जाँदा यता 4 भयो, यता 8 भयो। भनेबाट रामसँग 5 रुपियाँ र सीतासँग 7 रुपियाँ। यो क्वेसनलाई हामीले इक्वेसन समीकरणको मेथडद्वारा पनि गर्न सक्छौँ। Let Ram possess rupees x, Sita possess rupees y. मानौ रामसँग एक्स रुपियाँ छ र सीतासँग वाइ रुपियाँ छ भने केस 1मा Ram is getting 1 rupee, so x plus 1, Sita is losing 1 rupee, y minus 1. रामले 1 रुपियाँ पाइरहेछ र सीताले 1 रुपियाँ गुमाइरहेछ र इक्वल भयो। Or x plus 1 plus 1 equal to y, or y equal to x plus 2, equation 1. Case 2, Sita is getting 1 rupee and Ram is losing 1 rupee. And double of Ram is Sita. Means सीताले 1 रुपियाँ पाइरहेछ, रामले 1 रुपियाँ गुमाइरहेछ, रामको double Sita. Or y equal to 2x minus 2 minus 1, 2x minus 3, equation 2. From equation 1 and 2, equation 1 र 2 बाट y equal x plus 2, y equal to 2x minus 3, त्यसै दुईटा पछाडिको बराबर हुन्छ। X plus 2 equal to 2x minus 3, 2 plus 3 equal to 2x minus x, x equal to 5. Putting value of x in equation 1, x को मान equation 1 मा राख्दा y equal to x plus 2 छ, 5 plus 2 7. त्यसैले रामसँग 5 रुपियाँ र सीतासँग 7 रुपियाँ रहन जान्छ। अब अर्को क्वेसन, दुईटा रुखहरू छन्। एउटा रुखका चराहरूले अर्को रुखका चराहरूलाई भन्यो, तिमीहरू 10वटा हामी कहाँ आऊ, हामीसँग तिमीहरूको भन्दा डबल हुन्छ। अनि अर्को रुखको चराहरूले भन्यो, होइन तिमीहरू आउन हामीसँग 10वटा, हाम्रो तिमीहरूभन्दा हामी 3 टाइम्स हुन्छ, टेबल हुन्छ। अब भन्नु पऱ्यो दुईटै रुखमा कति कति चरा छन्। There are two trees with birds. One tree birds said to another tree, come 10 with us, we'll have double of yours. And second tree birds replied, no, come 10 with us, we'll have treble. Now how many birds are there in both the trees? Answer 22. Answer चाहिँ 22 र 26 हो, किनकि यसमा 10 गयो भने यसमा 32 हुन्छ, यसमा 16 बाँकी रहन्छ, डबल भयो। यसबाट 10 गयो भने यसमा 12 बाँकी रहन्छ, यसमा 36, 3 टाइम्स भइहाल्यो। यसलाई पनि हामी इक्वेसन बनाएर गर्न सक्छौँ। यहाँ केस 1 मा तपाईँ आफै सल्भ गर्नुहोला, म यहाँ इक्वेसन मात्र बनाउँछु। यहाँ मानौँ पहिलो रूपमा एक्स बर्ड छन्, वाइ दोस्रो रूपमा why bird छन्। Let the number of bird in first tree be x and the number of bird in second tree be y. Now x plus 10, x मा गइरहेछ 10, y मा 10 घटिरहेछ इन्टु 2। अथवा इक्वेसन सल्भ गर्न सक्नुहुन्छ। त्यस्तै केस 2 मा y मा 10 गइरहेछ, x मा 10 घटिरहेछ र यसको 3 टाइम्स। र इक्वेसन दुईटा सल्भ गर्दा तपाईँलाई x र y को भ्यालु 22 र 26 आउँछ। ए र बी दुईजना साथीहरू छन्। दुईजना दसैँको उपलक्ष्यमा कार्ड्स खेल्न मन लाग्यो, तास खेल्न मन लाग्यो। A and B are two friends. They want to play cards in the Dashain. Now with 60 rupees each. दुवैजनासँग 60 60 रुपियाँ छ। एसँग पनि 60 रुपियाँ छ, बीसँग पनि 60 रुपियाँ छ। Means A and B are two friends. They want to play cards in Dashain with rupees 60 each. Now unless they will play, when A will make the double of B's money. तिनीहरू तबसम्म खेल्छ जबसम्म एले बीको डबल रुपियाँ आफूसँग राख्दैन। अब भन्नु पऱ्यो एले बीसँग कति पैसा जित्यो होला। यसको एन्सर हो 20 रुपिस। किन 60 रुपियाँ छ एसँग, 20 जोड्दा 80 हुन्छ। बीसँग पनि 60 रुपियाँ छ, 20 घटाउँदा 40 हुन्छ, 40को डबल 80। र यो क्वेसनलाई पनि समीकरण बनाउन सक्छौँ हामी। मानौ एले एक्स रुपियाँ जित्छ भनेपछि 60 रुपिस थियो, एक्स जित्यो, बीसँग 60 थियो, एक्स हार्यो, यसको दुई गुणा means 60 plus x equal to 2, 2 into 60 120 minus 2x, x plus 2x equal to 120 minus 60, 3x equal to 60, x equal to 20. Means x ले बीसँग 20 रुपियाँ जित्छ। अब हामी च्याप्टरतिर जाउँ, एउटा एउटा क्वेसन गरेर च्याप्टरतिर जाउँ। Question number 1. Gauri was 25 years old when her son was born. If the product of their present age is 600, find their present ages. यसलाई हामी यसरी बुझौँ। गौरीले 25 वर्षको हुँदा छोरा पायो र हाल गौरी र उसको छोराको उमेरको गुणनफल प्रडक्ट 600 छ भने गौरीको अहिलेको उमेर र छोराको अहिलेको उमेर कति कति होला? Means Gauri was 25 years old when her son was born. That means Gauri was 25 years more than her son. Let present age of Gauri be x years and Present age of her son be y years. यहाँ पनि एकदम विचार गर्नुपर्छ। कहिले पनि let the age of Gauri भनेर मान्नु हुँदैन, एज अफ सन भनेर भन्नु हुँदैन। किन भन्दा मैले आज दुई वर्ष अगाडि मैले एउटा विद्यार्थीलाई सोधेको थिएँ, त्यो फादरको एज कति भन्दा उसले 22 वर्ष भन्यो। म त छक्क परेँ, 22 वर्ष पनि एन्सर हुन्छ र भने यसो सोचेको त करेक्ट रहेछ, किनकि उसको फादर भएको चाहिँ 22 वर्ष भएको रहेछ। Means his father was became father before 22 years. त्यसैले हामीले जहिले पनि let present age of father, present age of son भन्नुपर्छ। यहाँ गौरी छ, त्यसैले let present age of Gauri be x years and present age of her son be y years. अब case one, Gauri was 25 years older than son, so Gauri x, son y, more than son 25 years, so x equal to y plus 25. Case 1. Case 2, product of their age means x into y equal to 600 or x equal to 600 by y, equation 2. Now from equation 1 and 2, x equal y plus 25, x equal 600 by y. So y plus 25 equal to 600 by y, cross by y square plus 25y equal to 600 or y square plus 25y minus 600 equal to 0. Now factorization by middle term. Last time also I told you mode 5 3 1 equal plus 25 equal minus 600 into 1 equal, then you will get middle values. Here I know you get y square plus 40 minus 15 y minus 600 equal to 0. Once again, mode 5 3 1 equal, then plus 25, then equal minus 600 into 1, then equal, again equal, then you'll get 40, again equal, then you'll get 15. Or y square plus 40y minus 15y minus 600 equal to 0, y common, y plus 40 minus 15 common, y plus 40 equal 0, minus minus plus y plus 40 and y minus 15 equal to 0. Either y plus 40 equal 0, y equal minus 40 rejected, किनकि भ्यालु कहिले पनि माइनसमा आउन सक्दैन उमेर, or y minus 15 equal 0, y equal to 15. Putting value of y in equation 1, x equal to 15 plus 25, that is 40. Therefore, present age of Gauri 40 years. Therefore, present age of Gauri 40 years and present age of son 15 years. Therefore, present age of Gauri equal to 40 years and present age of number 2. The sum of the present ages of father and his son is 60 years. Means बाउ र छोराको अहिले हालको उमेर जोड्यो भने कति 60 years हुन्छ। If they both live until the son becomes as old as the father is now. दुवैजना बाँच्दै गयो, जब छोरा बाउ जति बाउको अहिले जति उमेर हुन्छ तब तिनीहरूको उमेरको सम चाहिँ 120 years हुन्छ भने अहिले फादर र सनको एज कति कति होला, यसलाई यसरी बुझ्दा राम्रो हुन्छ। दसैँमा घरमा पार्टी भइरहेछ, डाइनिङ टेबल एकातिर बाउ छ एकातिर छोरा छ। अहिले बाउ र बाउ मानौ एक्स वर्ष छ, छोरा वाइ वर्ष छ। Let the present age of father be x years and the present age of son be y years. र बाउ र छोराको एज जोड्दा कति हुन्छ 60 हुन्छ। मिन्स केस वानमा हामीले लेट गर्न मैले मुखले बोलिरहेको छु, लेखिरहेको छैन। Let the present age of father be x years and present age of son be y years. Case वानमा अहिले उनीहरूको एजको सम 60 हुन्छ, x plus y equal to 60 हुन्छ भयो, or x equal to 60 minus y. यो त केही मजाले बुझ्यो, किन बाउको अहिलेको उमेर र छोराको अहिलेको उमेर जोड्दा कति भयो 60। अब यहाँ कुरा छ, बाउले छोरालाई हेरिरहेछ र छोराले बाउलाई हेरिरहेछ। छोराले बाउलाई देखेर एकछिन छक्क पर्न थाल्यो, किन बाउको कपाल सब फुलिस्काएर छ, रिङ्कल फेस भरिरहेछ। बाउ कल्पना, छोराले बाउको कल्पना गर्न थाल्यो, इमेजिन गर्न थाल्यो। छोरा कब तब बाउको जति पुग्छ, जहिले छोरा बाउ जति पुग्छ तब बाउ झन् बुढो हुन्छ। दुवैजना बाँच्दै गएको छ र छोराले आफू बाउ जति हुने बेलामा when age of son will become the Present age of father, that time sum of their age will be 120. यो काल्पनिक इमेजिनेरी क्वेसन हो। When the age of present age of son will be the present age of father, means that time father will be more older and that time sum of their age will be 120. Means let after T years the age of son will be the present age of father. मानौ छोराको उमेरको टी वर्षपछि बाउको हालको उमेर जति हुन्छ। That is वाइमा टी जोड्यो भने मानौ एक्स अर टी इक्वल कति भयो? X minus Y. ल्याङ्ग्वेजमा बोलिरहेको छु। Let the present age of father be x years, present age of son be y years. Case 1, sum of present age of father and son is 60, means x plus y equal to 60. After then again let after t years the age of son will be the present age of father. That means मानौ छोराको हालको उमेरमा टी वर्षपछि टी वर्ष जोड्दा बाउको हालको उमेर हुन्छ। मिन्स मानौ छोराको हालको उमेरमा टी वर्ष जोड्दा बाबुको हालको उमेर हुन्छ। That is वाइमा टी जोड्यो भने कति हुन्छ? एक्स हुन्छ। Or t equal x minus y. Let after t years the age of son will become the present age of father. That means y plus t equal to x or t equal x minus y. Case 2, after t years, father will be x plus t, son will be y plus t, and sum of their age will be 120. Means after t years, father will be x plus t, after t years, son will be y plus t, and sum means plus, it will be 120. मानौ बाउको टी वर्षपछि x plus T उमेर भयो, छोराको टी वर्षपछि y plus T उमेर भयो, तिनीहरूको उमेरको योगफल प्लस भयो, जोडा 120. Or x plus T भनेको त हाम्रो x minus y plus y plus x minus y equal to 120, or y y काट्यो यहाँ, 3x minus y equal to 120, or x equal to 120 by 3. यो y उता गयो, 3 तल आयो। Equation 2. From equation 1, x equal 60 minus y, x equal to this. So 60 minus y equal to 120 plus y by 3. Cross by 180 minus 3y equal to 120 plus y. 180 minus 120 equal to y plus 3y. 60 equal to 4y. Y equal to 60 by 4, 15. Now putting value of y in equation 1, putting value of y in equation 1, x equal to 60 minus 15, that is 45. Therefore, present age of father 45 years and present age of son 15 years. Therefore, बाबुको हालको उमेर 45 वर्ष र छोराको हालको उमेर 15 वर्ष हुन्छ। Question number 3. The sum of the present age of father and son, his son is 80 years. अहिले बाबु र छोराको उमेरको जोड्यो भने 80 years हुन्छ। The father's age was equal to the present age of son. The sum of their ages was 40 years. Find their present ages. यो अघिको प्रश्नको ठ्याक्कै उल्टो, अघि क्वेसनको just opposite of this question. Again, this question also can understand by exaggeratation. Father and son both are in dining table. That time father started dreaming about the son. Now that time son started dreaming about the father. Now father started going through the flashback. Means let the present age of father x years and present age of son y years. Let present age of father x years and present age of son y years. मानौ बाबुको हालको उमेर x वर्ष र छोराको हालको उमेर y वर्ष। Case 1 as it is हो। केस 1 मा sum of the present age of father and son 80 years. बाबु र छोराको उमेर जोड्दा 80 or x equal to 80 minus y, equation 1. Case 2 को लागि अघि बाउले छोराले बाउको कल्पना गरेको थियो, छोराले बाउलाई हेर्दा बुढो देखेर म त्यो बाउ जति कहिले पुग्ला र त्यो बेला उनीहरूको एजको सम यति हुन्छ भनेको थियो भने अब बाउले छोराको कल्पना इमेजिन गर्छ अथवा फ्ल्यासब्याकमा जान्छ। बाउले छोरालाई हेऱ्यो, छोराको हट्टाकट्टा शरीर देखेर बाउले छोरालाई हेरेर भन्यो, म मेरो छोरा जति हुँदा के गर्ने थिएँ त? त्यो बेला जब बाउ छोरा जति हुन्थ्यो त्यो बेला उनीहरूको एजको सम चाहिँ 40 थियो। मानौ बाउ टी वर्ष अगाडि बाउको उमेर छोराको हालको उमेर जति हुन्छ छ। Let before T years the age of father was equal to the present age of son, that is x minus t equal to y. मानौ टी वर्ष अगाडि बाबुको उमेर हालको छोराको उमेर जति छ भन्दा x minus t equal to y, किन बाबुमा टी वर्ष घटायो भने पाउँछ y। Means let before T years the age of father was equal to the present age of son, x minus t equal y or x minus y equal to t, t going that side. Now case 2, that is supposition. Now case 2, before T years father x minus t, son also y minus t, that time their age was 40. Sum of their age was 40, means T years ago father x minus t, T years ago son y minus t, and sum means plus 40. Now x plus y minus 2t equal to 40, x plus y minus 2t means x minus y only, 40, multiply x plus y minus 2x minus minus plus 2y equal to 40, means 3y minus x equal to 40 or x equal to 3y minus 40, equation 2. Now same as that, 1 and 2. From equation 1 and 2, x equal 80 minus y, here x equal 3y minus 40. So 80 minus y equal to 3y minus 40, 80 plus 40 equal to 3y plus y, 120 equal to 4y, y equal to 120 by 4 means 30. Putting value y in equation 1, x equal to 80 minus 30, 50. Therefore, present age of father 50 years and present age of son 30 years. Okay students, I believe you'll understand and enjoy today's video. If you like this video, please share, subscribe and like and write comments on my YouTube channel Maharjan Academy of Mathematics. Thank you.